तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। बाँकेको कोहलपुरमा ट्रकको ठक्करबाट एक बालिका घाइते भएपछि त्यहाँको स्थिति तनावग्रस्त भएको छ। आइतबार बिहान कोहलपुर नेपालगञ्ज सडक खण्ड अन्तर्गत हाई स्कुल चोकमा ट्रकको ठक्करबाट त्रिभुवन उच्च माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययन गर्ने कोहलपुर 10 की प्रकृति चन्द गम्भीर घाइते भएकी छिन्। उनको अस्पतालमा उपचार भइरहेको छ। स्कुले बालिकालाई ट्रकले ठक्कर दिएपछि विद्यार्थीहरूको समूहले ट्रकमा आगजानी गरेका छन्। स्थिति तनावग्रस्त भएपछि नेपाल प्रहरीले बल प्रयोग गरेको छ। आक्रोशित विद्यार्थी समूह र प्रहरीबीच ढुङ्गा हानाहान भएको छ। दर्जनौं गाडीहरू बीच सडकमा रोकिँदा यात्रुहरू अल्पत्र परेका छन्। सडकमा रोकिएका अधिकांश गाडीहरूको सिसा विद्यार्थीहरूले फुटाइदिएका छन्। विद्यार्थीहरूले चोकमा टायर बालेर यातायात आगमनमा अवरुद्ध पनि पारेका छन्। प्रहरी नै विद्यार्थी र स्थानीयवासीको घेराबन्दीमा परेको छ। प्रहरीमाथि उनीहरूले ढुङ्गामुढा गरिरहेका छन्। स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरीले दर्जनभन्दा बढी विद्यार्थी नियन्त्रणमा लिएको छ भने केही सेल अश्रु ग्यासहरू प्रहार गरेको छ।
जा जा भाइ जा। ठिक गरे मान्छेले, ठिक गर्यो। ल ल ल, जाऊ जाऊ, बन्द गरिदिइहाल। ल ल बन्द भइहाल्यो, जाऊ जाऊ, त्यो हान जाऊ जाऊ।